Hello and welcome to my channel होइन। सो तपाईँले थम्बनेल हेरेर थाहा पाउनुभयो होला होइन, यो के को बारेमा हुन्छ भनेर भिडियो होइन। So in this video I will discuss about the how to find accommodation in UK होइन, if you are planning to study in coming intakes होइन। सो अब रुमको पनि एकदम क्राइसिस छ नि त। सो भनेको टाइममा मिल्दैन। So there is a lot of question होइन, regarding how to find accommodation होइन। So I will discuss on this topic at this video, so let's begin the video. First भनेको चाहिँ check out the university accommodation. Most of the university provide the accommodation होइन, अन their website होइन। युनिभर्सिटीले नै प्रोभाइड गर्छ कि। So little bit it's expensive, but अब कहिलेकाहीँ चाहिँ सर्ट टाइम्सलाई होइन, इमर्जेन्सी केसमा चाहिँ लाइक होइन, एकोमोडेसन कहिलेकाहीँ चाहिँ पाइन सकिन्छ। सो युनिभर्सिटी एकोमोडेसन हेर्नु होइन। फर्स्ट भनेको आफ्नो कुन युनिभर्सिटी छ होइन, त्यसमा जाने। अनि चाहिँ त्यहाँ चाहिँ वेबसाइटमा चाहिँ अब एकोमोडेसनको पार्ट्स हुन्छ। सो इनरोलमेन्ट गर्ने होइन। अब त्यहाँ बजेट फ्रेन्डली छ भने आफ्नो होइन। The second one भनेको चाहिँ accommodation the provided by the private होइन। यो पनि युनिभर्सिटीकै वेबसाइटमा हुन्छ होइन। युनिभर्सिटीको वेबसाइटमा चाहिँ दुईवटा कुरा हुन्छ कि, एउटा चाहिँ युनिभर्सिटी एकोमोडेसन प्रोभाइड हुन्छ, अनि the next one भनेको चाहिँ प्राइभेट प्रपर्टी एकोमोडेसन हुन्छ कि। किनकि यो चाहिँ little bit expensive than the university accommodation होइन। प्राइभेटहरूले चाहिँ के गर्छ भने अब कोही स्टुडेन्टलाई चाहिँ अलग्गै त्यहाँ चाहिँ बहुत फेसिलिटी हुन्छ है, एज लाइक अ जिम होइन। त्यहाँ चाहिँ लाइब्रेरीहरू अनि स्पोर्ट्सहरू चाहिँ हुन्छ। So it little bit expensive त स्टुडेन्ट एकोमोडेसनमा लगभग कमै हुन्छ। अब थर्ड नम्बरको एकोमोडेसनमा कुरा गर्ने हो भने थर्ड नम्बर एकोमोडेसनमा चाहिँ प्राइभेट एकोमोडेसन पाइन्छ होइन। सो प्राइभेट एकोमोडेसन भनेको चाहिँ लाइक कस्तो भन्दा चाहिँ लाइक सेयर्ड हाउसहरू होइन, सेयरिङ हाउसहरू होइन। सो कसैले चाहिँ प्राइभेटली ल्यान्डलर्डहरूले चाहिँ लाइक स्टुडेन्टलाई भनेर या कोही प्रोफेसनललाई भनेर चाहिँ रुम घर खाली हुन्छ नि त। सो त्यहाँ हुन्छ। सो यो चाहिँ कसरी भने मोस्टली युज हुने भनेको यही हो, मतलब कि सेयर्ड हाउसै खोज्छ सबैले होइन। सेयर्ड हाउसै खोज्ने हो। अनि सो यसको लागि चाहिँ अब दुई तिनवटा एप छ होइन। एउटा भनेको राइट मुभ एप हो होइन। एउटा भनेको स्पेयर रुम भन्ने हो क्या हो। अनि नेक्स्ट जुपेल हो कि सुपेल भन्ने चाहिँ यो एपमा चाहिँ तपाईँले अब सर्चिङ गर्दै हुनुहुन्छ रेन्टलाई एकोमोडेसनको लागि होइन, त्यो चाहिँ अलि एडभान्समै गर्नु होला। सपोज सेप्टेम्बरमा आउँदै हुनुहुन्छ भने अगस्ततिर होइन, पहिला नै वान मन्थ अर्लियरली लाइक खोज्ने उसो गर्नु होला, तयारी गर्नु होला। किनकि अब भिजा लाग्छ तब गर्छु भन्ने नि हुँदैन, मतलब फिक्स नगर्ने न लाइक कुरा गर्ने त्यहाँ चाहिँ जेन्युन पार्टी हेरेर होइन। अब डिस्कस गर्नु पाइन्छ, जति भनेछ त्यो रुममा चाहिँ घटाउन नि मिल्न सक्छ होइन। सो this are three apps होइन, मोस्टली युज इन UK। अनि चार नम्बरमा कुरा गर्दा चाहिँ टेम्पोरेरी एकोमोडेसन होइन, केही समयको लागि, जस्तै होटेल्सहरू भयो होइन, यो चाहिँ होस्टेजहरू, सपोज या फ्रेन्डहरूलाई घरहरू रुममा होइन, जबसम्म रुम मिल्दैन। अनि रिलेटिभ छ भने होइन, चिनजान गर्ने, त्यो चाहिँ अप्सन हुनसक्छ होइन। इनकेस तपाईँ चाँडै आउनुहुन्छ भने एक दुईवटा चिनेको चाहिँ राम्रो हो कि, किनकि दुःख पाइन्छ नि त फेरि यहाँ आएर सिधै आएर रुम छैन के छैन होइन। त्यही भएर चाहिँ होटेलहरू पहिला नै एडभान्समा लेस एमाउन्ट पर्छ नि त। सो जबसम्म तपाईँहरूले चाहिँ रुम पाउँदैनौँ तबसम्म चाहिँ तपाईँले चाहिँ होटेलहरू, होस्टेजहरू होइन, अनि चाहिँ फ्रेन्ड्सको रुमहरू लिन सक्नुहुन्छ। So that's and the fifth one will be like go through the social media होइन। सोसियल मिडिया भन्दा चाहिँ फेसबुकमा ग्रुपमा जोइन हुने। सपोज फेसबुकमा चाहिँ एकदम जेन्युन पनि हुन्छ, कोही स्क्याम पनि हुन्छ। सो आफ्नो कुन युनिभर्सिटी आउँदैछ, कुन सिटीमा बस्ने हो होइन, त्यो सिटिजको चाहिँ ग्रुपमा जोइन हुनु कि होइन। ग्रुपमा जोइन भएर चाहिँ त्यस्तै पोस्ट आउँछ कि, सपोज रेन्टको लागि हो भने रेन्ट होइन, जबको लागि जब। सो तपाईँले त्यो सिटी एरिया या युनिभर्सिटिजको सराउन्डिङ एरियामा तपाईँले अब रेन्ट खोज्नु चाहनुहुन्छ भने ग्रुपमा जोइन हुने, टेक्स्ट गर्ने। एन्ड अनि चाहिँ यसमा भन्न चाहिँ के भने चाहिँ पैसा चाहिँ कहिले पनि अगाडि डिपोजिट नगर्नु होला होइन, किनकि अब एउटा जेन्युन पार्टी हो भन्ने मात्रै उस गर्नु होला है। सो अहिले चाहिँ यति नै हो कुरा होइन, कसरी फाइन्ड गर्ने एकोमोडेसन भन्ने कुरा। सो अनि म चाहिँ लाइक मेरो एक्सपिरियन्स भन्दा चाहिँ म चाहिँ लाइक 3 मन्थ्स चाहिँ म युनिभर्सिटी एकोमोडेसनमा बसेको होइन। So it cost around 550 per month होइन। त्यति थियो कि एक्सपेन्सिभ थियो मतलब कि, but facilities was very good होइन। सबै फेसिलिटिज, सिङ्गल रुम थियो होइन, अट्याच टोइलेट बाथरुम थियो होइन। अनि बट एक्सपेन्सिभ नै होइन, एउटा मान्छेले स्टुडेन्टले 550 भनेको त धेरै हो नि त। सो I shift here होइन, म चाहिँ सेयरिङमा अहिले बस्दैछु। सो त्यही हो। अनि अरू के कुन रिलेटेड भिडियो चाहिएछ भने प्लिज कमेन्ट्स डाउन। अनि जाँदा जाँदा चाहिँ प्लिज सब्सक्राइब एन्ड सेयर।